आदरणीय जनसमुदायहरू, ह्यान्डसम छु अरे। चक्की कलेटीमा आज चाहिँ साउनको 1 गते 2081 को मासु खाने दिन, चट्टसँगले साउने सक्रान्तिको मासु हो कि मासु मार्ने पर चाहिँ के अरे भन्ज्याङमा मासु मार्दैछ चट्ट। हामी चाहिँ ओ पैसा साथै पैसा ल्याइन त नि, पैसा सैसा छैन, गाउँघरमा दिन्छ होला नि त एक दुई दिनको। कसले त पैसा भए पो बोक्नु, पैसा भए पो एक दुई रातको एक दुई दिनको त उधारो त दिन्छ नि होला साथीहरूले। तर गमबुट चाहिँ मलाई लाउने मन थियो, मलाई सुज्ञानले सेक्नु खोज्दैछ। ल हामी चाहिँ साउने सक्रान्तिको मासु लिनु गएको, अब के कसो छ मासु पर कति छ के कसो छ बाँकी मासुमै भेटौँला। ल है जनसमुदायहरू, मासु लिनु जाँदा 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 माथि डाँडा पुग्यौँ। मधेस चोक त्यति राम्रो चाहिँ खुलेको छैन, तर साधारण ठिकै हो यतिको। मधेस खुलिरहेछ हो कि चट्टसँगले मासु लिन हामी जाँदै गरेको साउने सक्रान्तिको। दुई केटा कन्या केटाहरू छ, यिनीहरू अब बिहे नगर्ने अरे। एकजनाले कर खोज्दो रहेछ त्यहाँ बाटैमा, त्यहीँ चाहिँ नछोड है केटा हो। यो बिहे नगर्ने नागा भत्ता खाएर बस्ने केटाहरू हो। चक्की कोलेटीमा मासु कस्तो पर पाक पाक पुक काट्दै होला, छाला लोत्काउँदै होला, के के गर्दैछ। अब हामी पुग्नलाई अब 20-25 मिनटमा टक्क पुग्छौँ। त्यसपछि मासु भाग उठाएर ल्याएर चट्टसँग खुन लाएर कलेमा दबदबे भैँसीको मासु खुन लाएर मकैको भातसँग ल्याम्मा ल्याम्मा हिर्काउने हो। ल हामी आइपुग्न आँट्यो। पर सेतो त्यो भिरबाट पर सेतो तिरपाल बिछाएछ, त्यहाँ मासु बाँडिरहेछ टक्कसँगले। अब गएर के कसो छ भागसाग उठाएर ल्याउने कुरो छ। हरियो छ जनसमुदायहरू, वन जङ्गल हरियो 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 छ। ल है आदरणीय जनसमुदायहरू, यत्तिको मात्रै भिड छ है हाम्रोमा, हाम्रो गाउँमा भिड यत्तिको मात्रै छ। तल खोला कता हो, यो हिजो अस्ति भर्खर बनाएको, यो अब फेरि नै झरेछ, दर्दनाक छ, दर्दनाक छ है जनसमुदायहरू। हाम्रो गाउँ छोडेर पर आइयो पल्लो डाँडाहरू, हाम्रो गाउँ मासुको लागि निकै टाढा आइयो। साउन सङ्क्रान्तिको मासुको लागि भयानक भिड भत्किरहेछ। हामी तर मान्छे चाहिँ दुःख सुख यहाँ हिँडिँदो रहेछ।
जे गरे नि
सुख छैन होइन त। पक्रिँदै पक्रिँदै आउँ है, पक्रिँदै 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 पक्रिँदै। आमामा ल भिड पनि कटियो। आमामा मलाई काम्यो पनि हो एक ठाउँ त, दोस्रोलाई काम्यो कामेन। गाई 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 गाई
कुन करायो त्यो गाईको चाहिँ?
त्यो उयो हाइब्रिड करायो त्यो छ त। ओहो अनि कुकुरले किन टोक्दैन त यसरी कराएपछि? ल अब हामी गन्तव्यमा पुग्नै आँटेको छौँ है, मासुको ठाउँमा पुग्नै आँटेको छौँ, पुग्नै आँटेको छौँ। ल है गाउँले मासु लिन आए, चक्की कलेटीमा तिरपालमा मोचाउँदो रहेछ मासु चाहिँ। ल आइपुग्यो है मासु भएको ठाउँमा। ल है आदरणीय जनसमुदायहरू, फाइनल्ली भन्ज्याङ बस्तीमा मासु लिन आइपुग्यो है।
हाम्रो सफियाको भ्लग चलाउने हाम्रो भतिज
खोर्सानीको किसानीको बिजोग छ,
कफीको कृषिमा लागिरहनु भएको छ, निरन्तरता दिनुभएको छ उहाँले।
बास। तर आज
कहिले काहीँ बाख्राको मात्रै होइन बोकाको जस्तो ओठ बनाउनु बारुलाले चिलेर,
भन्यो लास्टमा चाहिँ
बारुलाले चिलेर बास
त्यसो भन्यो।
भनेपछि मलाई पनि याद आयो।
ल चक्क 7 करोडको यो वन भैँसी साथीहरूले 7 करोडको वन भैँसी काट चट्टसँगले। ल ओहो के छ यो खुसीले भारी लाउँदै लाने होइन त, बोक्नु सक्दो सक्दो। दाजु, दाजु खुसीले होइन त यो। ल ढोका ल भाग हान्नु बाँकी रहेछ चक्की क्वालिटीमा। अब चट्टसँग मासु भाग ल्यायो बेलुका रक्ती लाएर दबदबे पारेर अर्जुन नेपा दाइले यस्तो सेक्छ कि राति मासु भन्नु लास्टमा चाहिँ रोला।
अर्जुने होइन रोलाङ, रोलाङ।
ए रोलाङ पो ल भन्ज्याङ गाउँ बस्ती यही हो। हामी 3 घन्टा 4 घन्टाको लगातार हिँडेपछि मासु मारेको ठाउँमा आइपुग्यो। ल अब
रक्सी लगाएर पिठो लगाएर बाकुलो बनाउनु पर्छ, छोराछोरीले मजाले खान्छन्।
आयो ल कुरो त्यति हो अहिलेलाई चाहिँ। ल है यतातिर चाहिँ अल्छीहरू मासुको पर्खाइमा मात्रै बसिरहेछ, कहिले बाँडेर दिन्छ र खानु भनेर लुक्छ बजियाहरू अल्छीहरू। यो अल्छी केटाहरू है यहाँ चाहिँ। खोइ विनोद नाति चाहिँ इस मासुको पर्खाइमा हेरौँ त, ज्याएर अनुहार त लुकाउनु त डराउँदो रहेछ फेरि भन। चाहिँ मासुको पर्खाइमा बसेको अल्छी केटाहरू हो टक्कसँगले होइन। लु ए गोन्द्रा केटा यहाँ त लाउ न सघाउ न। ए हौ अर्जुन नेपालले फेरि हिर्काउँछ होला गोन्द्रा भन्दा। खोइ अर्जुन नेपा। ल चक्की कलेटीमा भाग अन्तिम अन्तिम चरणमा आइसकेको छ है जनसमुदायहरू। अस्ति मैले स्कुलदेखि आउँदाखेरि तपाईँहरूलाई बाटोमा भेट्नु बित्तिकै के भन्नु भन्थेँ?
100वटा झारा ताङसिङे।
को को अरे, कसो अरे
100वटा झारा ताङसिङे।
तपाईँको के अरे?
100वटा झारा ताङसिङे।
100वटा झारा सोसो ताइङ उसिने भन्नु त लु।
100वटा झारा सो ताङसिङे।
ल
सो ताङसिङे।
तिम्रो मासु लिनै आएको हो? ल कति लाने, कतिको? 5 लाख कि 6 लाखको? 6 लाख कि 5 लाखको लाने मासु? आमालाई आफै लानुहुन्छ? ल कसम खुवाउँदै अरेको? ल कसम खुवाउँदो रहेछ है जनसमुदायहरूले। यो पत्ता चाहिँ कसम खुवाएको भरे मिस हुन्छ कतै। ओहो यो कसको बट्टा झरिगएछ हौ? के गर्नु पर्यो दाजु, मैले के सेवा गर्नु पर्यो तपाईँहरूलाई? ल अन्तिम चरणमा कसम खुवाउँदैछ है जनसमुदायले मासु टक्क यो पत्ता राखेर। यो चाहिँ के गर्नु पर्यो दाजु? सिकारी भएको यो चाहिँ? ल अब अन्तिम चरणमा उठाउनु मात्रै बाँकी छ। कसम खुवाउँदै हरियो पात राख्दै राख्दै जनसमुदायहरूले यता मासु उठाउने बेला हुनु आँट्यो है। यता हड्डी फाल्टै, यता मासु उठाउने बेला हुनै आँटेको छ। ल छिटो टिप न दोस्त, अलि फुर्ती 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 डटफट राम्रो। ल मासु अगाडि मेरो चाहिँ टक्क चक्की क्वालिटी मासु है, 5 करोडको हो यो चाहिँ। केटाहरूले 2-2 करोडकोमा टिप्दैछ। अलि छिटो टिप, छिटो टिप, छिटो। अलि फल मासु कहाँ कहाँ छ त्यो मात्रै छानेर टिप न सुसन। ल फाइनल आजको यो मासु कार्यक्रम सबैले टिपिसक्यो, यति बाँकी रहेछ। अब ल मेरो यहाँ छ टक्कसँगले, अब यो मासु लगेर बनाएर खाइन्छ। ल अघि त पानी परेको थियो, अहिले त घाम पनि टक्कसँग लाग्यो।
आउँदैन बुढो भन्दैछु है। 250को त भाग त कसरी कोसँग बाँड्नुहुन्छ हौ? त्यो कसलाई लान्छ बित्थामा?
ल मेरो चाहिँ उधारै माग्छ, भरे बेलुकातिर हुन्छ कि नदिँदा पनि हुन्छ भने दिन्न पनि।
ए भइहाल्छ भइहाल्छ। अब ज्वाइँ ससुरा हो, ज्वाइँ आउँछ त्यतिखेर कुरो हुन्छ नि।
ल ल ल म चाहिँ टक्कसँग 5 करोडको यो मासु उठाएँ।
ताङको छाता एउटा
दोस्त चलो होइन, गोली मार्यो। ल फाइनली हामी यो पनि जाठा, यो पनि बोका तिमीहरू नै छौ।
होइन, ऊ छ नि अर्को, त्यो त हो।
ए पाले पाले बोका त डोकामा मात्रै छ है फेरि, यत्तिको मिलाएर केटाहरूले। जेठा अल्छी टिप न, मिस्टेक भयो भने अर्को पनि टिप।
भेनामा जान्नु नि
ल आजको फाइनल मासु टिपाइ यति नै हो, बाँकी मासु भुटेर
बान्थ्यो पनि बान्न।
कन्तीमै भेटघाट गरौँला जनसमुदायहरू।
कति भानिसले त थुप्रै टिप्यो त यार।
यो मासु चाहिँ 20 करोडको 20 घरको हो। टक्क म अब यो पालै पालो बोकेर लाने हो। ल सक्रान्ति विशेष मासु बोकेर लाग्यो।
ओ यो भाइको नै खाता हो।
लु केटा आऊ, पालै पालो मलाई पालो दिनु, तर चुइने रहेछ यार।
पहिलो
त्यो मार्किङ गर न दोष यार, तिमी त्यत्तिकै साउने साउने त्यो मासु यत्तिकै चाहिँ बोकेर हिँडिन्छ है।
कति करोडको हो?
यो मेरो 5 करोड, 10को 5 करोड, 10 करोड, अनि केटाहरूको 20 करोड, 30 करोडको मासु हो। अब बेलुका यसको लागि
सबैभन्दा मुनिको चाहिँ अचारै हुने भयो। किमा हुने हो, मुनिको सबैभन्दा मुनिको चाहिँ किमा हुने भयो।
कति घरको यो?
तिन घरको
देखि कसम पछि चिसिलो पो छ त।
80 करोड, 80 करोडको भयो क्या।
तपाईँ घर तपाईँकोसँग
ल ल ल भइगयो भरे। अब अहिले चाहिँ हामी यहाँबाट मासु लिएर साउने सक्रान्ति मनाउन घर लाग्यौँ है साथीभाइहरू। के कसो हो, दोस्ले 80 करोडको मासु बोकिरहेछ, देखिएन।
ल पालो पाइयो, यो राँगा केटाहरूले बोकिरहेछ पालै पालो मासु बोकेर सक्रान्ति। कति अब बनाइ खाएर गोठाला जानु भ्याइन्छ साथी हो? कति 12:30 11:30। ल 1 घन्टामा मासु पाकिहाल्छ, टक्कसँग खाएर गोठाला लाग्ने है केटा हो। ज्यान स्यान बनाउने कि पारी जाने हो कि भलिबल खेल्नु? ल पालै पालो अब यो मासु घरमा चट्टसँग पुग्छ। यता जनसमुदाय फेरि आमा आमा यता पो त धेरै त मासु पुग्ने त। हत तेरिको त दाजु, त्यो अघि तपाईँको त्यत्रो कथा भन्दा तपाईँ के रिसाउनु भएन? म चाहिँ त्यो लड्थेँ, तपाईँ किन लड्नु भएन? भ्याउनै भएन नि लड्नु, फुर्सद हुनुपर्छ नि त लड्नु पनि।
बोल्नु पालो पाइएन।
बोल्नु पालै पाइएन अरे। उफ ल अब मासु लिएर हामी फर्केर घर पुग्ने आँटेका छौँ। घरमा गएपछि बाँकी कुरो। पालो फेर्दैछ
कहाँ टाउकोमा लाउनु आँटेको?
काँधमा हौ, पालो फेर्दैछ है, पालो फेर्दैछ, पालै पालो। अब यता ए तपाईँ त गाडीबाट आउनुभएको? ए माथिबाट त सहिलो छ नि त, यहाँदेखि माथि त दुईजना हुनुहुन्छ नि त। ल टिभी सर, सङ्क्रान्तिको शुभकामना, राम्रोसँग सङ्क्रान्ति मनाउनु होला। खाने ठाउँमा पुग्नै आँट्यो है मासु, अब नाङ्लोमा झर्ने बेला हुनै आँट्यो। ओ ल दो बाटोमा आइपुग्यो है दाजु। लु यता फर्किनु, ह्याप्पी सङ्क्रान्ति। ओह्रालो पो लाग्यो त बुढो त। ल केटा सङ्क्रान्ति राम्रोसँग मनाऊ ल, मासु चट्टसँग बनाऊ खाऊ। दाजु कता तपाईँ चाहिँ? ल हाम्रो बाटो छुट्यो है, अब हामी बाटोमा आइपुग्नु आँट्यो। ल मधेस पनि चर्लक्क हाम्रो गाउँबाट देखिन्छ, हाम्रो गाउँ आइपुग्यो। मेरो घर आइपुग्नु चाहिँ अब 5-10 मिनटमा चक्की कोलोटीमा। अर्जुन दाजु तपाईँ खरकै घर फर्किनु, त्यो मासु पुगेर पनि सङ्क्रान्ति मान्नुपर्छ। कहाँ यिनी अहिले चालो गरी खानु खोज्नु हुँदैछ। ल टक्कसँग घर आइपुग्नु आँट्यो, मासु चट्टसँग सेकिन्छ। रोटै रोट हिँड है, रोटै रोट, मासुले थिच्छ केटा हो। चक्की कोलोटीमा गाउँ देखियो है। ल त ल मेरो बिरुवाको कम्पनी मैदान, चक्की कोलोटी उस मैदानको बिरुवाहरू देखिँदैछ। माथि डाँडाबाट हो हामी चाहिँ। ल फर्केर एकै रनबनमा आइपुग्यो। हाम्रो गाउँमा आइसकेपछि बेग्लै किसिमको आनन्द हुनुहुन्छ है जनसमुदायहरू, बेग्लै किसिमको आनन्द हुनुहुन्छ। अगाडि भाइहरू जाँदै हुनुहुन्छ, म यहाँ जाँदै हुनुहुन्छु। अब केही मिनट पछाडि चट्टसँग नाङ्लोमा मासु झर्नेवाला छ।
यहाँ छ भने
ए हो, मेरो त पालो काट्यो त। ओ केटा हो, के छ भरे सेक्ने हो? जनको दुधी छ ल, बुढाउलो भरको। ल केटा हो, मासु भात राम्रोसँग खाउने फेरि। ल यहाँबाट पनि मान्छे छुट्यो, छुट्दै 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 अब थोरै मान्छे मात्रै अब हिँड्यो है हामी। ए जनसमुदायहरू फाइनल्ली मासु बोकेर आइपुग्यो। अनि उयो नबाँड्ने ऐको जिनिस, त्यसो भए भरे तिम्रो खाना आउनु पर्ने बेला भयो। एक मारा दिइराख नि त मलाई।
चट्टसँगले अब यहाँ भाग खुनको भाग लाउनु पर्ने छ। ल के अँ त्यो पनि धेरै हुन्छ, खुन धेरै टक्क बाँडियो है खुन, के खुन चाहिँ कडा भन्छ बाबा बाबा।
त्यो यस्तो नदेखाउ न, यस्तो
ल खुन बाँडियो चक्की क्वालिटीमा।
त्यो र सोसियल मिडियामा नि
हा कुरा नगर है।
मान्दैन।
यो बोका दोस्त, बोका न ठट बोका। मलाई तिमीलाई जल्दैले काममा लाएर ठट अलि सुसो अलि छिटो हिँड, तल हिँड न बाँड्नु त्यत्तिको। ल जमसारो मासु चक्की क्वालिटीमा मासु आइपुग्यो। ए म तल पुऱ्याएर आउँछु है दोस्त, यहाँ बस है, म मासु खनाएर आइहाल्छु।
यो पनि लगेर जाउँ न त।
त्यो नाङ्लो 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 मासु आयो है कान्छी, फोन पो आयो त। ल चक्की क्वालिटीमा मासु यहाँ आएको छ, अब यसलाई पकाउने कार्यक्रम हुन्छ। ए आदरणीय जनसमुदायहरू, चक्की क्वालिटीमा भर्खर चामलिङ भ्लगको भाइरल किचनमा मातारीले यहाँ चाहिँ भातको बान बसाएको रहेछ। तपाईँ पनि बोल्ने भ्लगमा, ल बोल्नु के कसो छ? तिमीलाई सेक्नु खोज्दैछ है दोस्त, के भन्छौ? एउटा नाङ्लो चान्लो कता छ? ल 4 करोडको वन भैँसीको मासु अब झर्छ। एउटा धारा सोसो ताङसिन लासाला अनुहार। ल मालपुवा टक टक तँलाई मजाले सेक्ने अब चक्की क्वालिटीमा। त्यो खै सिसाको चाहिँ खोइ बोतलको चाहिँ ल्याउ न केटा हो, हजुर ल्याउ, त्योसँग पो सेक्ने हो त टक्कसँग। क्वालिटीमा यो सेकुवाको लागि, ए सुकुटीको लागि यो आन्द्राहरू भनेको भरे चट्टसँग बनाएर, इस यो त नदेखाउन। ल यहाँ लगाउ न दोस्त, यो अर्ग्यानिक चिउरीको चिउरी ब्रान्ड हो यो चाहिँ। तिमी बित्थामा गोठाला जाने मान्छे किन खान्छौ? हुँदैन आइमा केटाकेटीले यस्तो खानु।
जुस त हो त्यो, रक्सी हो त, जुस पो त।
ल चिउरीको जुस चट्टसँगले होइन, यहीँ बिमलाले यहीँ खान्छ।
एउटा गिलास लिएर आइज न।
ल भरे जेसुकै होस्, भरे मासुसँग चट्टसँग। ल 100वटा झारा किन अलिकति सुसनकोमा धेर लाग्यो, यहाँ पनि लगाऊ, बराबर हुनुपर्छ नि।
थाहा भइहालेको।
लु भयो ठ्याक्कै मिल्यो, तिम्रो अलिक थोरै छ है, फेरि धेर लाउँछ नि, म मान्दिनँ नि। ल ल ल अझै फेरि धेर भयो तिम्रोमा, एकछिन एकछिन यो अलिक ल टक्क अब मिल्यो नि त। ल चेस जय सक्राती साला अनुहार साउने। ल अब बाँकी यतातिर हामी लाग्छौँ, हाम्रो भिडियो कन्टिन्यू हुन्छ। अहिलेलाई हामी यो भिडियोबाट बिदा चाहन्छौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई फाइनल्ली मैले यो मधेस छोडेर आएँ माथि। समग्रमा भन्नुपर्दा अघि मैले मासु तपाईँहरूलाई देखाइराखेको थिएँ, मासु भरे बेलुका बनाउँछु अथवा एकछिनमा बनाउँछु भनेर छोडेको। मासु बनाउँदा बनाउँदै मधेस यता यो खोला पारी मधेस तत्काल झर्नुपर्ने काम भएर यो मधेसतिर झारेर मधेसमा काम गरेर टक्कसँगले म फर्किँदैछु। अब एकैचोटि हाम्रो मासुसँग भेट हुन्छ है। मधेसबाट म फर्केँ, अब एकैचोटि हामी फेरि अघिकै कन्टिन्यू मासुसँग भेट्नेछौँ है त आदरणीय जनसमुदायहरू। ल आदरणीय जनसमुदायहरू, फाइनल्ली मलाई त बिहानको मासुदेखि लिएर मधेस झरेको विभिन्न किसिमको चिजहरूदेखि ल ठ्याक्कै फेरि मासुमै आइपुग्यो। अघि बिहानकै केटो मेरो यहाँ केटाहरू यहाँ छ, सरसफाइमा छ। हामी चाहिँ गाउँ यस्तो रनिङ बेलुका चाहिँ हुन्छ क्या, हाम्रो रनिङमा आयो अरे चक्की क्वालिटीमा महातारी तुम्बापो चक्की क्वालिटीमा साउने सङ्क्रान्तिको शुभकामना शुभकामना। ल यति भन्दै अब मासुको तर्खरमा हामी लाग्दैछौँ है। अब मासु बनाउने अघि बिहान भने नि मैले मासु चट्ट सेकुवा सिकुटी बनाउने हो। साँझ पऱ्यो, गर्मी छ, ए छोडिदिउँ त्यो कुरा। अब स्पेसल मासु खाँदा भेट गरौँ ल जनसमुदायहरू ट्याक्कसँगले। हे आदरणीय जनसमुदायहरू, अब फाइनल्ली हामी मासु यस्तो भयो। अनि अघि मैले होइन तराई पहाड मधेस बिहानदेखिको टोटली भिडियो ए हो जिब्रो पनि लागेन दोस्त, के गरौँ म अब भिडियो अन्तिम गर्नु खोज्दैछु। अन्तिम यस्तो भयो। आज बिहान हामी चट्ट हामी तिनजना, ऊ दोस्त हाम्रो सुसन भाइ तिनजना हामी चक्की क्वालिटीमा यो बाटोबाट यो घरबाट निस्केको कसरी गयौँ होला, कसरी के गऱ्यौँ होला, के दुःख गऱ्यौँ होला, घुम दिउँसोमा कहाँ कहाँ पुग्यो तपाईँलाई त्यो टकटक देखाए पनि हामी तपाईँहरूसम्म आइपुग्दा यो बेला भएछ।
यस्तो भएछ।
चक्की क्वालिटीमा यो ल
डान्स गऱ्यो भन्दैमा माइन्ड नगर्नु होला।
भन, यो के हो जेठा? के को
त्यसो भने जुस भन्नुभयो, जुस।
जुस भए पनि के को त? के को?
चिउरीको जुस।
तिमी चाहिँ चिट चोराउनु
5005।
यो भनेको चक्की नातिले राम्रो भन्छ नि, यो के हो नाति? अलि भन्नु यो चक्की क्वालिटीमा 5 अम्ले र चिउरी भन्ने चिजको रस 4 करोडको। ल यो मासु 8 करोडको हो।
दाजु दिपा के रक्सी।
100वटा झारा सोसो ताङसिने आजको जेसुकै होस्, आजको चामलिङ भ्लग यतैतिर अन्त्य भएको घोषणा गर्दै महातारीले झनै मलाई सेकेको हिजोको भिडियोको कारणले गर्दा हुँदै म तपाईँहरूको अगाडि यति भन्दै आजको विशेष चामलिङ भ्लग साउने सक्रान्ति गर्दै गर्दै सबै ल जय चामलिङ भ्लग है। सबैजना उठाउ गिलास, एक सबैले पढाउ खोज्यो, 2 3 जय चामलिङ भ्लग। 100वटा धारा सोच्दा चक्की क्वालिटीमा।